Beautiful, beautiful people, namaste. Welcome back to Arumix YouTube channel. I hope you guys are doing well. अनि I'm also doing well भन्दा पनि एकदमै छाती दुखे जस्तो भइरहेछ यो चिसो मौसमले गरेर। लु रुगामार्गी लाग्नु खोजेको जस्तो, तर लागिहालेको चाहिँ छैन, बट छाती चाहिँ एकदमै दुखिरहेछ नि, घरिघरि खोकी लागे जस्तो भइरहेछ। But then okay, doing okay. So आज चाहिँ आइतबार होइन, अनि आइतबारको दिन। सो आज चाहिँ like kind of daily vlog भने जस्तो, युट्युब च्यानलमा कन्टेन्ट पनि खासै केही छैन। सो आजको दिन चाहिँ त्यही हो, के भन्छ, लुगासुगा धुने, अब लाइक आजको दिनभरि के गर्छु भन्ने, के गर्छौँ भन्ने जस्तो। सो आज चाहिँ अरुण, आज पनि उसको जब हो। सो ऊ 2 बजी आउँछ, अनि अरुण आएपछि चाहिँ लुगाहरू धुनु जाने, लन्ड्री गर्ने भन्ने प्लान छ। अनि सो यो मेरो बेडहरू सबै मेस अप छ। सो यिनीहरू जम्मै धुने हो। अनि I think मेरो यो बेड पनि अर्को साइडमा सार्छु भन्ने जस्तो दिमागमा आइरहेछ। यहाँनिर अर्को एउटा यस्तै खालको राख्नु मन छ। यो चाहिँ कहिलेकाहीँ म हिँड्ने, कुद्ने, कुदाउने भनौँ न। अनि सो त्यही हो, यो पनि धुने हो। लाइक 3 विक्स अस्ति मैले एकचोटि एउटा भिडियो बनाएको थिएँ, अनि त्यो भिडियो चाहिँ लाइक ढिलो पोस्ट भयो। अनि त्यहाँदेखि पछाडिको 3 हप्ताको लुगाहरू चाहिँ यो धुनुपर्ने। लाइक चिसो चिसो हिउँ परेर, घरि आइस परेर, अनि लन्ड्री यहाँ तल त छ तर राम्रै धुँदैन। कहिलेकाहीँ हाल्दाखेरि लन्ड्री बिग्रिन्छ। अस्ति त्यस्तै भयो। त्यहाँदेखि हामीले यहाँको तलको लन्ड्रीहरू चाहिँ युज गर्दैन। अनि यहाँदेखि 5-6 मिनट, 5-6 मिनटभन्दा नि 10 मिनट जस्तो लाग्छ होला त्यहाँ जानु लन्ड्री गर्नलाई। अनि हामी चाहिँ आजभोलि चाहिँ त्यहीँनिर धोइरहेको हुन्छ। अरुणले अस्ति अस्ति हालेको भ्लगहरूमा देखिराख्नु भयो, हेर्नुभएको छ भने देखिराख्नु भएको छ। सो आजलाई त्यही नै हो, अनि हेर्नु होला। के भन्छ, यो क्लिनअप सामानहरू थन्क्याउने क्रममा चाहिँ होइन, लाइक मैले अस्ति सफोरादेखि ल्याएको प्रोडक्टहरू हेर्दै थिएँ क्या, के के रहेछ भनेर। मैले लाइक मेकअप पनि त्यस्तो गरिँदैन नि त। अनि त्यो कता कता जाँदा अथवा मेकअप पार्टी सार्टी, पार्टी भन्दा पनि त्यस्तो वाउ खालको पार्टीहरू हुँदैन, तर कहिलेकाहीँ यसो मेकअप गर्नु मन पऱ्यो भने भन्ने जस्तो। अस्ति क्रिसमसमा जाँदाखेरि चाहिँ त्यस्तै भयो ओऱ्यो, ग्रुपिङ ग्यादरिङहरू भयो भने चाहिँ लाइक हल्का मेकअप गर्नु मनपर्छ नि त। तर अस्ति त्यो भ्याएन क्रिसमसमा जाँदा पनि। अनि आज चाहिँ यो लाइक क्लिनअप सफा गर्ने क्रममा चाहिँ यो सामानहरू थन्काउनु पऱ्यो भनेर हेर्दै थिएँ होइन। अनि मैले चाहिँ लाइक यो दुइटा बोकेर आएछु क्या, त्यतिखेर थाहै भएन। अनि किलर लाइनर भन्यो होइन, अनि यो ब्ल्याक जस्तो लागेको थियो तर ब्ल्याक होइन रहेछ, यो चाहिँ यस्तो खालको कलरको रहेछ। यो के गर्नु मलाई कस्तो रिस पो उठ्यो अहिले चाहिँ। यो किन ल्याएको मैले थाहै छैन। यो के कहाँ लगाउने, तल लगाउने कि माथि लगाउने? यो भनेपछि 36 आवरको भने चाहिँ मैले यहाँनिर अघि लगाएर यस्तो यस्तो गरेर वाटर प्रुफ भन्ने छ। I don't know, to faced भन्ने, तर यो चाहिँ राम्रो लाग्यो। यो चाहिँ उर्बन डिकेको रहेछ। यो चाहिँ आइलाइनर के नेपालमा हुँदाखेरि एकदमै मजाले लगाउँथेँ, यहाँ चाहिँ त्यति साह्रो लागेको छैन, तर जे होस् यो चाहिँ राम्रो लाग्यो होइन प्रोडक्ट। यिनीहरू चलाएकै छैन, यो चलाएकै छैन। अनि यो मलाई थाहै भएन कि यो हस ल्याबको रहेछ, यो कस्तो खालको हुन्छ थाहै छैन। तर जम्मै निस्क्यो के पाखा, कसरी म त यस्तो खालको भनेको थिएँ नि, यस्तो गरेर झिकेर अनि यसरी दल्ने रहेछ क्या। त्यही पनि त्यो केटीले दिएको। कस्तो रिस उठ्यो हौ। त्यही पनि अरूभन्दा चाहिँ योदेखि रिस। यो गाइस, यो कस्तो खालको प्रोडक्ट हो थाहा छैन, बट then अनि यस्तो निकाल्ने रहेछ क्या, यस्तरी। अनि यो त अनि कस्तो खालको हो थाहै भएन। यो राम्रो यो बिर्को पनि लाग्दैन क्या। अनि लड्यो ओऱ्यो भने सबै यो भरि लागिरहेको थियो। मैले अस्ति सफा गरेँ, हातमै लागिरहेको छ। सो त्यही हो। अनि मैले यो किन ल्याएको थाहा छैन। फेरि त्यसो भन्दै गर्दाखेरि लाइक मेकअपको सामान नभएको भन्ने चाहिँ होइन, लाइक it's just that म जान्दिनँ अनि सिक्छु भनेर होइन। सामानहरू ल्याउनु चाहिँ धेरै नै ल्याउँछु। के र यो चाहिँ अरुणको टिकटकबाट आएको सामान हो। अनि लाइक फाउन्डेसनको साटो चाहिँ मैले योहरू युज गर्थेँ। त्यही पनि अहिले त त्यो स्किन केयरले गर्दाखेरि अनि अर्कै लगाउँछु कि। सी, मसँग आइल्यासेस पनि छ। अनि यो नार्सको फाउन्डेसन पनि छ, तर यो चाहिँ बिहेको टाइममा किनेको, त्यही एकचोटि लगायो होला, त्यहाँदेखि लगाएकै छैन। अनि यो पुरानो भयो भनेर चाहिँ अर्को ल्याएको। अनि यो के हो? I shadow रहेछ। यो पनि अरुणको टिकटकबाट आएको हो। यो चाहिँ ए HD corrector अरे, यो पनि त छ मसँग। ए होइन रहेछ, यो त मेरो कम्पनीदेखि आएको। यो अरुणको टिकटकबाट आएको सामान। ए, यो आँखाको परेलाको लागि छ नि, ब्लस जस्तो लाग्छ, ब्लस छ। ए, यसको ब्रस छैन होइन। ए, ल्यान्कमको यो छ, यो चाहिँ कहिलेकाहीँ युज गर्छु। अनि ब्रो पेन्सिल बेस ब्रोबाट ल्याएको, छ्यामाकोदेखि ल्याएको यो। यसको हालत त्यस्तो भइरहेछ। अनि यो यहाँ यस्तो यस्तो लाइक परेला कोरिसकेपछि चाहिँ नि कन्सिलर यहाँ लगाउने मिलाउने भन्थ्यो। सो लिपस्टिक त म लगाउँछु। अनि यो पनि ब्लसै रहेछ। अनि यस, यो पनि क्लिनिकको। यो यिनीहरू चाहिँ मेरो कम्पनीबाट क्या, कहिलेकाहीँ बेच्छ नि त, स्वाग सेलहरू भन्छ अनि मुभ सेलहरू भन्छ, हो त्यस्तोमा पाउँछ कि। यो चाहिँ यो क्लिनिकको अनि ल्याङ्कमकोहरू भयो। यी परेर पल्टाउने धरी छ मेरो। Then ए म्याकको लिपस्टिक छ। त्यति मात्रै कहाँ हो र, अझै छ नि। ए, यो छ ल्याङ्कमको, यो पनि ब्लस हो कि ए आँखामा लगाउने हो यो। छैन। ए, यो पनि लिप ग्लस रहेछ, नेपाल दोकानदेखि ल्याएको होला। यिनीहरू त लिप ग्लस लाइक ओठमा लाउनेहरू त लगाउँछु, अनुहारमा लाउनु चाहिँ मलाई आउँदैन। यो नार्सको रहेछ, यो कहाँदेखि ल्याएँ मैले? सायद यो पनि कम्पनीदेखि नै होला ल्याएको। ए, किन छैन यस्तो? यो पनि युज गर्न आउँदैन र त भएको रहेछ। छ नि, ए रहेछ त मेरो चाहिँ नि यो के अरे चलाउनुको लागि भनेर मैले एउटा प्यालेटै ल्याएको थिएँ क्या। यसको चाहिनु हुँदो रहेछ नि त, फाउन्डेसन ब्रस हुँदो रहेछ, ब्लसको लागि फाल्टै यस्तो चाहिँदो रहेछ। अनि यो आँखामा लाउने पनि के के भन्दो रहेछ, लाइक यो परेलाको लागि फाल्टै भयो। अनि यहाँ लाइक I shadow भन्दो रहेछ। अनि त्यो यो यसकै लागि पनि दुई तिनवटा ब्रस हुँदो रहेछ क्या।
अनि थियो क्या मेरो त्यो प्याकेजिङमै। अनि अरुणले चाहिँ उसको त्यो ल्यापटपको भित्रभित्रको के भन्छ त्यहाँ धुलोहरू लाग्छ अरे भनेर उसले लगिदियो क्या एउटा ब्रस चाहिँ। त्यो सायद आँखामा लगाउने थियो कि बा। ए यो के हो, फाउन्डेसन ब्रस अरे है। तर मैले रोसबाट ल्याएँ क्या, सिक्नु पऱ्यो भनेर। अनि टाइम हुँदाखेरि टिभी फोन हेर्दा हेर्दै लाइक टाइम जान्छ, अनि सिक्नै पाउँदैन। सिक्नु चाहिँ मन छ क्या मेकअप गर्नु। मेरो बहिनीले एकदमै राम्रो गर्छ मेकअप। यो काका ल्याइदिनु भएको अस्ति नेपाल जाँदाखेरि, लगाएकै छैन, दामी छ। छ नि। ए यो पनि छ कालो, झन् कालो भएर बसिरहेको। ए यो हिजो यो लगाएको थिएँ, आँखाभरि लागेछ, अरू हाँसिरहेको थियो। यो भनेको कि यहाँ आइब्रो लगाउने, यो पनि छामाकोदेखि ल्याएको बेस ब्रोबाट, एनेस्थेसिया है। यो पनि एनेस्थेसिया भनेको कि, तर एनेस्थेसिया होइन, यो ब्रान्डको। यो पनि राम्रो भन्ने सुनेको थिएँ, तर मसँग रहेछ, मलाई थाहा थिएन। सी छ छनु त मेकअपमा चाहिने चिजहरू प्राय मसँग छ, तर मलाई युज गर्नु आउँदैन। लाइक मेकअपमा चाहिँ मलाई नेचुरल देखिने खालको, लाइक हेभी मेकअप ला हेभी मेकअप चाहिँ मन पर्दैन, लाइक सिम्पल खालको हुन्छ नि, यस्तो हेर्दाखेरि मेकअप गरेको जस्तो पनि नदेख्ने तर मेकअप चाहिँ गरेको हो, त्यस्तो खालको मनपर्छ क्या। अलिक चकिलो खालको मन पर्दैन। टिका पहिला पहिला धेरै लगाउँथेँ, आजभोलि लगाउँदिनँ। ए यो पनि कन्सिलरै हो, कभरेज सुपर स्टे, उहिले ल्याएको यो स्टिल छ। यो मैले छ नि मेकअप। ए ब्रोन्ज हो नि, के हो यस्तो होला नि। ए यो त रहेछ अर्को, योभन्दा अर्को खालको थियो, यो आँखामा लाउने होइन। तर फेरि म के भन्छ सिक्नु पर्यो भनेर चाहिँ मैले फेरि एउटा प्याक ए के भन्छ यो सफरामा गएर ल्याएको फाउन्डेसनहरू र त्यो आइब्रोहरूसँग मैले फेरि रोसबाटै एउटा ब्रसको सेट ल्याएको छु। अनि सिक्नु पर्यो भनेर अझैसम्म सिकेकै छैन। सामान चाहिँ छ मसँग, तर ए यो पनि हो आँखाकै होइन, मेबलिनको। ए यो पनि आइब्रो नै रहेछ नि मेबलिनको। तर यो त मैले किनेको होइन जस्तो लाग्छ, खै कसको बोकेर आएँ। ब्रो डिफेन्सर, ए आँखामा लगाउने, ए परेला छ नि। यो पनि त्यो एनेस्थेसिया के पो भन्थ्यो यसको, भन्नै आएन यार। त्यो एउटा केटीले टिकटकमा भनेको सुनेको थिएँ, त्यो भयो। ए यो पनि जेल, ए म्याकको, यो पनि मैले कम्पनीदेखि नै ल्याएको, दामी दामी छ जेल, जेल खालको। अब यो छानेर कुन कुन चाहिने हो राख्छु अनि फालिदिन्छु। प्रोडक्ट त छ I have, तर अनि प्यालेट पनि त छ नि, तर मैले लगाउँदैन। ब्लस, कन्टुर, हाइलाइटर र ब्राइटनर हेर्नु ल। सो यत्रो छ मेकअपको सामान होइन, लाइक लिपस्टिक भयो, ब्रस भयो होइन, अनि आइब्रोको लागि भनेर पर्फ्युम छ जो मलोनको, नेल पोलिस सबै त छ नि मसँग। It's just that makeup गर्नु चाहिँ नआउने हो मलाई, तर प्र्याक्टिस गर्नु पऱ्यो भनेर चाहिँ ल्याएको छु सामानहरू। सो त्यही हो गाइस। अब यहाँदेखि चाहिँ चाहिने चाहिने चिजहरू चाहिँ छानेर अनि राम्रो राम्रो चिजहरू चाहिँ राख्नु पऱ्यो, अनि पुरानोहरू चाहिँ फालिदिनु। सो यति चाहिँ अब लन्ड्री जाने हो, त्यो अरुणको बेडको, यो मेरो, अनि यो त्यो लुगाहरू हो। अनि अरुणको रुममा एक उयो छ। सो त्यही हो। अनि लाइक यो मेरो स्किन केयरको प्रोडक्टहरू नयाँ लिएको, अनि यो चाहिँ पुरानो मैले युज गर्दै गरेको हो। सो यो मेरो चस्मा, अनि अरुण र मेरो फोटो आर्ट गरेको नेपालबाट ल्याएको, अनि यो अरुणको टिकटकबाट आएको हो है त। सो यो बक्स पनि टिकटकबाट आएको हो। सो मैले देखाउनु खोजेको चाहिँ यो हो। चाहिँ के हो भने यिनीहरू चाहिँ जम्मै मैले काम गर्ने ठाउँबाट ल्याएको के। यो कस्तो भने यो चाहिँ स्याम्पल प्रोडक्टहरू हो। अनि एकचोटि चाहिँ खै के गर्दाखेरि एउटा बक्स हुन्छ, त्यो बक्सभरिको लानु पाउने भएको थियो। अनि त्यसमा चाहिँ सबै स्याम्पल यो पर्फ्युमहरू थियो क्या। अनि यसको यो जम्मै नै हो है त। सो त्यही हो। So this is Arun's room. मैले यहाँको सामान जबै झिकिसकेँ। अनि यो धुने हो, अनि यो पनि धुने हो। सो त्यही हो, अरुणको रुम चाहिँ यस्तो भइरहेछ है अहिले चाहिँ। अब तपाईँले भोलि पर्सिको दिन हेर्नुभयो भने चाहिँ यस्तो खालको हुन्छ है त। So this is sitting room होइन। सो यसो देखायो भने चाहिँ यस्तो हुन्छ। सो यो पार्ट चाहिँ हिजो मैले अलिअलि मिलाए जस्तो गरेर अलिकति हेर्नुहुने भएको छ। अनि यो पार्ट चाहिँ अरुणको हो होइन। अस्ति कहिले एकचोटि चाहिँ एकदमै राम्रो बनाएको थियो, अनि अगेन फेरि त्यस्तै नै भएको छ। सो यो अब म क्लिनअप गर्छु। अनि या यो चाहिँ लाइक जहिले पनि भनिरहेको हुन्छ, यो चाहिँ अरुणको टिकटक सपबाट आएको सामानहरू हो। अनि यो चाहिँ अरुणको टिकटकको बिजनेसको जुत्ताहरू भन्छ अरुणले चाहिँ, यो टिम्बरल्यान्ड जतिको चाहिँ। अनि तर टिकटक सपबाट पनि टिम्बरल्यान्डको जुत्ताहरू चाहिँ आउनु चाहिँ आएको छ। अनि यसमा छ लुगाहरू। सो यो जम्मै जुत्ताहरू, यो बक्स जति पनि छ यहाँ सबै नै टिम्बरल्यान्डको जुत्ताहरू छ। सो यो चाहिँ अरुणले बेच्ने भनेर गाडीमा बोकेर हिँडिरहेको थियो नि अस्तिको दिन। मैले के गरेँ, बाहिर झिकेर यहाँ ल्याइराखेको। यो फेरि अरुणको गाडीमा जान्छ। अनि दोज जुत्तास आर उतापट्टि त्यो कर्नरमा यहाँभित्र जान्छ, यहाँभित्र पनि छ, ट्यापै छ। सो यिनीहरू जम्मै अब म मिलाउँछु। ए, अघि मैले भनेको यो चिज चाहिँ म भित्र मेरो रुममा लगेर राख्नु पर्यो भनेर सोच्दैछु। सो त्यही भएर बेड चाहिँ अर्को साइडमा हाल्नु पर्यो भनेर सोचेको। अब कस्तो हुन्छ म देखाउँछु है त अहिले बनाएर। सो योभन्दा अरू सफा हुँदैन कि यो चाहिँ, लाइक अब I mean भ्याकुमहरू त अब लगाइन्छ होइन, यहाँदेखि अरू क्लिनअप हुँदैन किनकि अरुणको यो स्टक यस्तोको यस्तै हुन्छ। सो मैले चाहिँ अरू के देखाउनु खोजेको भने हिजो मात्र आएको अरुणको यो गोथाम स्टिल के हो नाम पनि दामी छ क्या यो। अनि यो भयो होइन। अनि यो सुबाछे भन्नेले जुत्ताहरू, ब्रान्डेड जुत्ताहरू पनि पठाउँदो रहेछ। सो एउटा चाहिँ यो खालको जुत्ता आएको छ कि हिजोको, एकदमै दामी छ, स्टिल टोवाला। खै अरुणले भिडियो बनायो कि बनाएन। सो यो भयो।
होइन। अब फेरि मैले पनि यहाँ भित्र हालेन भने फेरि मैला देख्छ। सो यहाँ राख्ने हो, अरूले भिडियो बनाएको छैन। अनि स्टेप मादेनबाट पनि आउँछ क्या उसलाई प्रायः। हेर्नु नि कस्तो दामी छ बुट। यो चाहिँ नक्कली मान्छेहरूले लाउने खालको बुट चाहिँ छोरा मान्छेकै हो। सो यहाँनिर धेरै जस्तो यसकै छ जुत्ता। अनि पुमाको दुई तिनवटा छ होला, एडिडासको दुईवटा नक्कली खालको छ। सो यो चाहिँ भयो त्यो अरूले लाइक उता लगेर बेच्ने। सो अर्को चाहिँ यो प्रोडक्ट आएको छ कि, यसको चाहिँ मैले क्लिन्जर एउटा युज गरेँ राति, अनि पिल सर्ट भन्ने एउटा हुँदो रहेछ, त्यो युज गर्दैछु बेलुका सुत्दाखेरि। यो पिल सर्ट भन्ने यो पनि राम्रै हुन्छ जस्तो लाग्यो कि यो लगाएपछि चाहिँ अनि धुनु पर्दो रहेछ, अनि लाइक अनुहार छालाहरू कस्तो स्मुथ बनाउने हो त्यस्तो हुँदो रहेछ कि। त्यो चाहिँ राइस, वाइट राइसको थियो भने यो चाहिँ ब्ल्याक राइसको रहेछ। त खै के कस्तो हुन्छ थाहा छैन। यो डक्टर मलाक्सेन भन्नेको चाहिँ एकदमै फेमस भइरहेको देखेको थिएँ मैले टिकटकमा। अनि सो अरुणले चाहिँ स्किन प्रोडक्टमा प्रायः यही मात्रै उसको एप्रुभ भइरहेको हुन्छ। यहाँनिर छ। सो यसमा हो कि यसमा हो क्लिन्जर आएको रहेछ नि फोमवाला, त्यो चाहिँ मैले युज गरेको एकदमै राम्रो भएको जस्तो लागेको। त्यो चाहिँ मेकअपहरू निकालिदिँदो रहेछ। सो त्यही हो गाइस आजलाई, अहिलेलाई। सो यहाँ जति पनि जुत्ताहरू देखिरहनु भएको छ प्राय अरुणको टिकटकबाट आएको जुत्ताहरू हो। सो यो क्रक्सको जुत्ता होइन, अनि यो होइन, अनि यो होइन। सो यो हो, यो हो, यो हो, यो हो, अनि यो हो, अनि यो हो। यो तिनवटा जोडी चाहिँ होइन, अनि यो स्यान्डल होइन। सो यिनीहरू पनि थन्क्याउनु पर्नेछ गाइस। सो गाइस, अरुण पनि घर आइपुग्यो। आमा, के हो?
कैसन बा?
बिजी सर। लुगा धुनु गइन्छ कि गइँदैन?
कहाँ जान्छु आज? थाकिरहेको छ, भोलि जाउँला।
किन?
ल आज जाउँला, कपाल काटेर आउँछ नि।
पानी पऱ्यो फेरि मलाई त चिप्लो हिउँ पानी परेको हो त अरुण, थाहा छ?
त्यही भएर नजाने।
कस्तो आज नि लुगा नधुइने रहेछ कि क्या हो?
तकरिबन एक महिना भयो हामी।
कति रे?
एक महिना।
एक महिना भयो?
लन्ड्री नगएको। बिर्सिसक्यो मैले।
मैले 2 हप्ता भन्दै थिएँ।
One month.
God. ए गाइस, यो पनि ऊ टिकटकबाट आएको हो अरुणको। अनि यी यस्तो गर्छ अरुणले, लुगा आएर यो होइन ह्याङ्गरमा झुन्ड्याउँदा हुन्छ नि त। अब यहाँ छोड्यो, यो मैले राखिदिएन भने उसको काममा जाने दिनसम्म यहीँ हुन्छ गाइस।
होइन।
अघि आएको जुत्ता यही हो, मैले अघि देखाउँ। ए होइन त, यो त अर्को पो हो त। यो चाहिँ आज आएको, अघि मैले देखाएको चाहिँ अर्कै हो साँच्ची।
ओके, अब हामी चाहिँ खान लागेको भात होइन। भातमा यस्तो यस्तो कुराहरू छ हाम्रो प्यारी। अर्को पनि के छ भने होइन, ल चनाको सब्जी पनि ल्याऊ। ल हामी अब खान्छौँ। आजको चाहिँ मुकब्याङ होइन, यत्तिकै र भ्लग हो। मुनाले सबै कुराहरू चाहिँ मुनाले नै गरिरहेछ, like editing, shooting and everything. अहिले हेरिरहेको छु। सबै कुरा अपलोड, उसलाई अपलोड पनि गर्नुपर्ने रहेछ। उसको मोबाइलमा चाहिँ मैले लगइन गर्दा आएन कि, 'cause I don't trust Muna to play around, किनभने आफ्नै भिडियो आफैले हेर्न मिल्दैन, उसले ताल पऱ्यो भने हेरिदियो भने। सो त्यही हो, भात खाँदैछ म अब है त।
सो गाइज, मैले चाहिँ होइन यो बेड यता सारेको, I think मलाई मन परेन जस्तो लाग्यो। सो अब आज एक दिन सुत्नु ट्राई गर्छु, कति सजिलो हुन्छ भनेर। अनि भएन रहेछ भने चाहिँ अस्तिकै, ए हिजो कस्तो थियो यस्तो साइडको, त्यही सजिलो होला जस्तो लाग्यो। किनभने लाइक यता सुत्नुभन्दा अगाडि पहिला मैले यो साइडमा थियो कि मेरो सिरानी, अनि एकदम अप्ठ्यारो जस्तो लाग्थ्यो सुत्नु। अनि यता सारेपछि चाहिँ सजिलो भएको थियो सुत्नुलाई। अनि अहिले यस्तो बनाएको, यो सिरानी भएको साइडतिर चाहिँ अलिक ओह्रालो ओह्रालो छ जस्तो लाग्यो क्या। अनि यसको यो खाट राख्ने बनावट चाहिँ सायद त्यो झ्यालको यस्तोमा थियो होला क्या। सो अब आज ट्राई गर्छु सुत्नु, अनि अप्ठ्यारो भएछ भने चाहिँ यहीँनिर सिधा राख्छु, भोलि अरुणलाई सार्नु लाउँछु। अनि यस आज पनि लुगा धुन गइएन because बाहिर पानी अनि एकदमै चिसो पनि छ। अनि आएर खानासाना खाएर अरुणले मुभी हेर्ने भन्नु थाल्यो, अनि मापसाप खाएर मुभी हेऱ्यो। अनि अरुणको 5 बजी कपाल काट्ने एपोइन्टमेन्ट रहेछ, अनि उता गयो मुभी आधी छोड्याएर। अनि म धन्दा गरेँ, अनि त्यो खाट सारेको। सो अब भोलि मात्रै धुइन्छ लुगा, बिहान गइन्छ होला सायद। सो त्यही हो। सो लन्ड्री आयौँ बिहान 3टा 4टामा लाग्यो। सो त्यही हो गाइस।